सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी क्लास 12 मा आउने भोक्याबुलरीको 5 मार्क्समा आउने क्वेसनहरू डिल गर्नेछौँ। धेरै क्वेसनहरू डिल गर्नेछौँ, त्यसैले कति पनि भिडियोलाई स्किप नगरी फुल भिडियो हेर्नुहोला। च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हामीले 1 देखि लिएर धेरै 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 क्वेसनहरू सल्भ गर्नेछौँ, त्यसैले भिडियोलाई कति पनि स्किप नगरी हेर्नुहोला। लास्ट our revision भएकाले अब सुरु गरौँ भिडियो। अब भनेको सबैभन्दा पहिले which of the following word has different final consonant sound. Final consonant sound सबैभन्दा फरक कसको छ? Eyes, eyes, rise, rise, dies, dies. 1 को 2 को अनि 4 को चाहिँ के छ? सेम छ नि त। आइज is हुने भयो लास्टमा, राइज राइज हुने भयो, अनि डाइजको डाइज डाइज हुने भयो। अब त बचेको के छ? Price, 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 PRIC price, price, price गयो भने चाहिँ आइज फरक आउँछ नि त। आइज राइज डाइज प्राइस भनेपछि फरक आउँछ नि त। त्यसैले प्राइसको चाहिँ के हो? फाइनल कन्सोनेन्ट साउन्ड फरक छ, त्यसैले हामीले के लाउनुपर्छ? प्राइस। यसको एन्सर चाहिँ के हो? थर्ड नम्बरको प्राइस चाहिँ यसको सही एन्सर हो। यसरी चाहिँ तपाईँहरूले यो चाहिँ साउन्ड आफूले साउन्ड मुखबाट बोलेर सही तरिकाले बोलेर चाहिँ निकाल्न सक्नुहुन्छ र थाहा पाउन सक्नुहुन्छ कुन छ भनेर। अब त्यसै गरी 2 नम्बरमा के भनेको छ? Which of the following word is synonyms with word stop. स्टपसँग मिल्ने कुन छ? यो चाहिँ एन्टोनम्स भनेको चाहिँ हामीहरू के हुन्छ भने चाहिँ हामीहरूको अपोजिट हुन्छ भनेपछि सेनोनम्स भनेपछि के हुन्छ? सिमिलर हुने हुन्छ। यहाँ तल नोटमा लेखिदिएको छ। यसै गरी अब चाहिँ केच भनेको चाहिँ बन्द हुने रहेछ, इलिमिनेट भनेको हटाउनु भन्ने रहेछ, अनि त्यसै कमेन्ट्स भनेको के छ? सुरु गर्ने छ। अनि यसै किसिमले हामीले हेर्दाखेरि 3वटा 4वटा अप्सनमा चाहिँ सबैभन्दा पहिले केज, केज भनेको के रहेछ? बन्द। कुनै पनि पिजडामा बन्द भने जस्तो कुनै पनि प्यारोट चाहिँ केजमा बन्द छ भन्ने हुन्छ नि त। त्यसै गरी हामीले थाहा पाउनु पऱ्यो कि अलिअलि मिनिङ थाहा पाउनु पऱ्यो यिनीहरूको वर्डको बारेमा। त्यसैले स्टप भनेको पनि बन्द हो, केज भनेको पनि बन्द हो। त्यसैले 2 को एन्सर के हो? केज हुने हो। सेनोनम्स भनेपछि के हुने भयो? सिमिलर हुने भयो। अनि एन्टोनम्स भनेको के हो? अपोजिट हुनुपर्छ भन्ने चाहिँ यो कुरा थाहा पाउनुपर्छ। त्यो 3 नम्बरमा हेर्दाखेरि which of the following word is correctly, कुन चाहिँ करेक्ट छ भनेको छ कम्प्युटरले भनिदिएको छ I, triple I र 4 तिनवटा चाहिँ इनकरेक्ट छ भनेर, किनकि हामीलाई थाहा छ सेकेन्ड चाहिँ करेक्ट हो। फरेनको स्पेलिङ के हुन्छ? FREIGN foreign हुन्छ। यो चाहिँ तपाईँहरूले सबैले ध्यान दिनु पऱ्यो, स्पेलिङ पनि जान्नु पऱ्यो, यस्तो क्वेसन पनि सोध्ने गर्दछ। त्यो 4 नम्बरमा के भनेको छ? Which of the following word comes between minimum and minister. Minimum र मिनिस्टरको बिचमा कुन वर्ड आउँछ? अब मिनी मिनी सबैमा मिनी मिनी छ, सबमा सेम हो। अब मिनी मार्टको चाहिँ एमसम्म आयो, अनि ए यु भन्दा त यो यु भन्दा ए त अगाडि गइसक्यो, त्यसैले यसको काम भएन। अनि दोस्रोमा मिनी अनि आई भनेको चाहिँ यु भन्दा अगाडि नै आउने भयो, यो पनि काम भएन। अनि अर्को कुरा के गरौँ भने चाहिँ एमआइएन, एमआइएन अनि एस छ नि त, यो एस त अगाडि आउने त भयो तर टीले चाहिँ पछाडि फाल्ने भयो। अनि त्यसरी लास्टमा बचेको के हो? मिनी छ। एमआई, अब यहाँ कुरा गरौँ एमआइएन भयो नि त, अनि त्यो एमआइएनआई मिनी भयो अगाडिको, अनि SERIES series भयो। अब मिनी अगाडिको मिलेकै छ, अनि मिनी भनेको एम पछि के आउने हो? एस आउने, त्यसैले मिनिमम भन्दा पछाडि के आउँछ? मिनी सिरिज आउँछ, त्यसपछि चाहिँ मिनिस्टर आउँछ भनेर हामीहरूले यो एक एक वर्डहरू हेर्दै जाने। पहिलो हेर्ने त्यो मिलेको छ, दोस्रो हेर्ने त्यो मिलेको छ, तेस्रो हेर्ने त्यो मिलेको छ, अनि त्यसपछि हेर्ने कुन चाहिँ अगाडि आउँछ अनि कुन चाहिँ पछाडि आउँछ, अनि बिचको चाहिँ लेख्नु पर्यो। यसरी चाहिँ गर्नुपर्छ। अनि अर्को के भन्छ? My car dot dot while I was driving भनेपछि ब्रोकन डाउन हुन्छ, यो त सबलाई थाहा भएको कुरा हो। त्यस गरी which of the following word has a different initial sound. पहिलो साउन्ड कस्तो छ अरे? Different. Check chess chairman, check chess chairman, check chess chairman, check chess chairman, check chess chairman भनेको छ। तर केमिकल, केमिकल भनेपछि छुट्टै आयो नि त। चेस चेक चेयरम्यान एउटै छ, chess check chairman, chess check chairman, chemical, chemical भनेपछि छुट्टै छ। त्यसैले यसको एन्सर के हुन्छ? ट्रिपल आईको हाम्रो के हुन्छ? यसको एन्सर केमिकल हुन्छ। हामीले वर्ड पत्ता लगाउनु पऱ्यो कि कस्तो चाहिँ साउन्ड निक्लिन्छ भन्ने कुरा। अब चाहिँ how many syllables are there in word wonderful. वन्डरफुलमा syllables कतिवटा छन्? हामीहरूले नेपालीबाट अक्षर संरचना भन्छौँ, अक्षर सङ्ख्या कतिवटा भन्न खोजेको यो चाहिँ 3वटा हुन्छ। वन्डरफुल, वन्डरफुल, वन्डरफुललाई टुक्राएर बोल्ने बेला कसरी बोल्छौँ हामीले? वन्डरफुल। कसरी? वन्डरफुल। त्यसैले हामीले के गर्नु पर्यो? यहाँ 3 राख्नु पर्यो। सिलेबल्स कतिवटा? 3वटा हुने रहेछ। हामीले यसै गरी शब्दहरू जुन कुनै शब्दको पनि आउन सक्छ। अब I can't dot dot pain भनेको छ, बिएआरई बियर भनेको खालि, बिएआर बियर भनेको सहनु, एउटा भालु भन्ने पनि हुन्छ, एउटा सहनु भन्ने पनि हुन्छ। बिइआर बियर भनेपछि बियर भयो, बिओआरई बोर भनेको पाल पर्नु। अब I can't the pain भनेपछि सहनु पऱ्यो नि त, यहाँ बियर हुनु पऱ्यो। त्यसैले यसको एन्सर के हुन्छ? डबल आईको बियर हुन्छ। यसमा एउटा चाहिँ कुन यसमा चाहिँ लाग्ने भनेको सहनु भन्ने चाहिँ हामीहरूको यसको के लाग्छ? मिनिङ लाग्ने गर्छ। त्यसैले which of the words would you find in the dictionary that comes between guide? Kiwi and किन्टीको बिचमा के आउँछ? यसमा केआइएनजी किङमा केआइडब्लु भन्दा एन अगाडि आइन्छ, यो काम लागेन। केआइटीको ठाउँमा डब्लु भन्दा टी अगाडि आउँछ, दोस्रो पनि काम लागेन। केएनओबी, केएन त मिल्यो तर आई भन्दा ओ पछाडि जान्छ, त्यसैले यो काम भएन।
अनि त्यसपछि नाइफको चाहिँ के हुन्छ भने KNI अनि टी भन्दा चाहिँ अगाडि के आउँछ? एफ आउँछ। त्यसैले नाइफ चाहिँ यसको एन्सर हुन्छ। यसको चाहिँ नाइफ के हुन्छ? एन्सर हुन्छ। यो चाहिँ हामीले पहिलो चाहिँ हेर्नु पऱ्यो, पहिलो पहिलो अक्षर हेर्ने, दोस्रो दोस्रो यस्तो अक्षर हेर्ने, अनि मिलाउँदै मिलाउँदै भने अगाडि आयोलाई अगाडि फाल्ने, पछाडिकोलाई पछाडि, बचेको बिचको चाहिँ एन्सर हुन्छ भन्ने कुरा थाहा पाउनु पऱ्यो। अनि अर्को यहाँ के भनेको छ, which of the following word has different final sound भनेको छ। डिफ्रेन्ट फाइनल साउन्ड के छ? अघि नैको 2021 सालमा आएको सेट ए को क्वेसन परेछ। आइज राइज डाइज रमा के छ एउटा प्राइज भन्ने चाहिँ के हो फरक छ, प्राइस प्राइस भनिन्छ नि त हामीले फाइनल साउन्ड हेर्दाखेरि यो भयो। त्यसै अर्को के छ यसमा, which of the following pairs of the word has similar vowel sound. Similar vowel sound के छ? Bear bear, here here, near there, care pear, care pear, यो चाहिँ मिल्छ नि त अन्त्यको साउन्ड, त्यसैले हामीले बोल्न सक्नु पऱ्यो। बोल्ने बेला केयर पियर लास्टमा आउँछ, त्यसैले चाहिँ हामीले के गर्नुपर्छ, यसको सही एन्सर के हो? केयर र पियर हो। अन्त initial sound in the word maple, maple is अब ट्रान्सक्रिप्ट एज भनेको छ, म्यापलको अगाडि सुरुमा आउनु भने याम हो नि त, त्यसैले हामीले के लगाउनु पऱ्यो? म्यापलको याम लगाउनु पऱ्यो। यास भने चाहिँ यहाँ स भएको चाहिँ यास आउनु पर्थ्यो, त्यसैले हामीले अगाडि के लगाउनु पऱ्यो? म्यापल आएको छ, म आएको छ, त्यसैले याम लगाउनु पऱ्यो। यो चाहिँ सही एन्सर के हो? म हुने बेला नेपालीबाट के भन्छ? म भनिन्छ। अर्को भनेको छ how many syllables are in the word wonderful. अघि नैकै कुरा अप्सन फेरि आएछ, वन्डरफुलमा चाहिँ कतिवटा शब्द छन् भन्ने चाहिँ कुरा थाहा पाउनु पऱ्यो। वन्डरफुल के छ? वन्डरफुल कतिवटा? चारवटा, 1 2 3 4 भनेपछि कतिवटा हुने भयो? चारवटा। वन्डरफुल होइन, यो चाहिँ मिस्टेक रहेछ, तपाईँहरूले तिनवटा हुन्छ, यसमा मिस्टेक थियो, THRE 3 हुन्छ। वन्डरफुल कतिवटा हुने भयो? तिनवटा, चारवटा हुँदैन है, कन्फ्युज नहुनुहोस्। वन्डरफुल, वन्डरफुललाई कसरी उच्चारण गर्न सक्छौँ? वन्डरफुल तिनवटा गरी रिपिट भएका छन् एक दुईवटा क्वेसनहरू। अनि which of the following root words carry the suffix FY. Suffix भने पछाडि जोडिने, प्रिफिक्स भनेको अगाडि जोडिने, प्रिफिक्स भनेको अगाडि जोडिने, सफिक्स भनेको के हो? पछाडि जोडिने। नेपालीबाट प्रिफिक्स भनेको के हो? उपसर्ग, सफिक्स भनेको के हो? प्रत्यय। त्यसै गरी प्यारेन्टमा एफआई जोड्न मिल्दैन, प्रब्लममा एफआई जोड्न मिल्दैन, इजीमा एफआई जोड्न मिल्दैन, तर सिम्पल प्लस एफआई के हो? सिम्प्लिफाई। सानो हुने बेला म्याथमा गरिरहेको थियो होला नि त, सिम्प्लिफाई हो। त्यसैले चाहिँ हामीले के गर्न सक्छौँ? सिम्पल प्लस एफआई सिम्प्लिफाई बनाउन सक्छौँ, जुन चाहिँ सफिक्समा जोडिन्छ, पछाडि जोडिन्छ। अर्को छ which one of the following word has a prefix. Prefix कोसँग छ? युनिटी, युएनआइटी युनिटीसँग छैन, अन्डरसँग छैन, युनियनसँग पनि छैन, तर भएको चाहिँ अनफियर। फियर भनेको फियर तरिकाले, राम्रो तरिकाले, अनफियर भनेको धाँधली गरेर, नराम्रो काम गरेर कुनै पनि गेम जित्यो भनिन्छ नि, त्यो फियर भनेको राम्रो तरिकाले कुनै पनि झाल जेल नगरेर फियर तरिकाले जित्यो भन्ने हुन्छ भने चाहिँ अनफियर भने चाहिँ कुनै पनि झालजेल गर्नु पर्यो भन्ने कुरा हो कि। त्यसैले चाहिँ हामीले अनफियर अगाडि फियरको कुनै पनि शब्दको अगाडि नयाँ वर्ड सानो वर्ड जोडेर नयाँ शब्द बन्छ भने त्यो चाहिँ के हो? प्रिफिक्स जोडेर बनिन्छ, जसमा चाहिँ अनफियर शब्द चाहिँ यहाँ प्रिफिक्समा पर्छ। अनि अर्को के भन्छ? I got a beautiful present in my birthday, the word present in the sentence is के हुन्छ? अननाउन। यो चाहिँ अननाउन हो। किन नाउन हो भनेपछि हामीहरूको यो चाहिँ ब्युटिफुल यहाँ वर्ड चाहिँ प्रेजेन्स हो नि त हो, यो प्रेजेन्स बर्थडेमा भइरहेको छ, जुन प्रेजेन्सले चाहिँ गिफ्टको कुरा गरेको छ हो, त्यो गिफ्ट भनेको थिङ हो, थिङ भनेपछि साउन्ड हो, ए थिङ भनेपछि के भनिन्छ? त्यसलाई नाउन भनिन्छ। कुनै पनि थिङ प्लेसको चिजलाई के भनिन्छ? नाउन भनिन्छ, नाम भनिन्छ। त्यसैले चाहिँ हामीहरूले के भन्नुपर्छ? यो प्रेजेन्टलाई चाहिँ के भन्नुपर्छ? अहिले चाहिँ गिफ्टको बारेमा भनिएको छ, त्यसैले यसलाई चाहिँ के भन्यौँ हामीले? नाउन भन्यौँ है। अनि which one of the following word comes between minimum minister, यो गरिसकेको। अनि which of the following word is correctly split भनेको फरेन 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 आउने भनेको यस्तै हो नि। अहिले सेटका क्वेसन हुन्, यिनी जति पनि क्वेसन हुन् सबै ओल्ड is गोल्डबाट ल्याएको हुँ मैले, त्यसैले तपाईँहरूले यिनी यिनी क्वेसनहरू प्र्याक्टिस गर्नु भने यस्तै किसिमका अरू वर्ड आउँछन्। अनि तपाईँहरूले डिटेलमा हेर्न चाहनुहुन्छ भने एकपल्ट गएर च्यानललाई भिजिट गर्नुहोस्। 5 मार्क्स भोकाबुलरीको एउटा निकै नै ठुलो र लामो अनि राम्रो डिटेलसँग, धेरै लामो पनि भन्दैन, 15-20 मिनटको भिडियो होला धेरै लामो भएको भए, जुन चाहिँ महारिभिजन अफ 5 मार्क्स भोकाबुलरी भनेको छ। डिटेलसँग तपाईँहरूले अब भोवेल साउन्डको कुरा गर्नुहुन्छ, कन्सोनेन्ट साउन्डको कुरा गर्नुहुन्छ, भोवेल साउन्डमा पनि हाम्रो मोनोथोङ्स र डिप्थोङ्स भन्ने फरकका टाइपहरू हुन्छन्, तिनीहरू टोटलहरू 44वटा हामीहरूका साउन्डका टाइपहरू हुन्छन्, तिनीहरू सबैको बारेमा पढाएको छ। एकपल्ट गएर च्यानललाई भिजिट गर्न सक्नुहुन्छ। च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजलाई यति नै है त।